नमस्कार, म डिबी राई। आज म मेरो स्टुडियोबाट यहाँहरूलाई म यो भिडियो सम्प्रेषण गर्दैछु। आज मेरो स्टुडियोमा पोखराबाट एकदमै चर्चित युवा कलाकार मनोज तामाङजी आउनुभएको छ मेरो स्टुडियोमा र उहाँले चाहिँ आज सानो एउटा पेन्टिङ पनि गर्दै हुनुहुन्छ। म यहाँहरूलाई चाहिँ उहाँको त्यो पेन्टिङहरू देखाउनेछु यो भिडियोमा। ल नमस्कार, हाम्रो पोखराको अत्यन्तै चर्चित युवा चित्रकार होइन, वाटर कलर आर्टिस्ट र अन्य सबै कुरा विधामा चाहिँ पोख्त कलाकार मनोज तामाङज्यू आज मेरो स्टुडियोमा आउनुभएको छ र उहाँलाई चाहिँ मेरो स्टुडियोमा आउँदा पनि एकदम खुसी पनि लागेको छ र मैले मेरो स्टुडियो उहाँलाई देखाउन पाउँदा पनि एकदम खुसी लागेको छ र मेरो स्टुडियोमा उहाँले आज सानो एउटा पेन्टिङ पनि बनाउनु हुनेछ र उहाँलाई मेरो स्टुडियोमा स्वागत छ। पक्कै पनि उहाँ चाहिँ एकदमै चर्चित नेसनल इन्टरनेसनलदेखि हरेक कुराहरूमा चाहिँ हरेक कन्ट्रीहरूमा चाहिँ धेरैवटा कन्ट्रीहरूमा पार्टिसिपेट भइसक्नु भएको छ, धेरैवटा चाहिँ डेमोन्स्ट्रेसन दिइसक्नु भएको छ र पोखराको अहिलेको जल्दो बल्दो होइन, नेपालकै जल्दो बल्दो भन्न रुचाउँछु। उहाँ मेरो स्टुडियोमा हुनुहुन्छ। उहाँले चाहिँ आज मेरो स्टुडियोमा एउटा सानो वाटर कलरको डेमोन्स्ट्रेसन दिनुहुनेछ। यो डेमोन्स्ट्रेसन चाहिँ पक्कै पनि तपाईँहरूको लागि एउटा फाइदाजनक हुनेछ। उहाँले जुन उहाँको टेक्निकहरू, उहाँले गर्नुभएको वाटर कलरका स्टाइलहरू आज उहाँले बनाउनु हुनेछ भन्दै यहाँलाई मेरो स्टुडियोमा स्वागत छ। त्यही तपाईँको केही कुरा भन्नु छ, एक शब्द छोटो बारेमा?
हजुर, सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद है। तपाईँको स्टुडियो पहिल्यैबाट एकदमै हेर्ने इच्छा थियो, अहिले झन् नयाँ घरमा टक्क नयाँ स्टुडियो, पहिल्यैबाट एकदम कौतूहलता भइरहेको थियो, त्यो पनि पुरा भयो। हिजो रातिसँगै आइयो बसियो यहीँ होइन, डिभिजीकोमै बसियो। अनि बिहान उठेर ल एउटा काम गर्छु भन्ने मैले नै आग्रह गरेँ।
ल
त्यसपछि अब काम सुरु गर्छु है, हेरौँ कतिसम्म हुन्छ, तर तपाईँहरूको लागि छोटो मिठो काम गर्छु।
ल ठिक छ, ल ठिक छ, ओके। ल ल यो भिडियो यदि तपाईँहरूले हेर्नुभयो भने उहाँको काम हेर्नु नै हुनेछ। भिडियोलाई तपाईँहरूले लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, सकेसम्म सेयर पनि गर्नुहोस् है। अब किनभने मैले चाहिँ विशेष गरेर वाटर कलर आर्टिस्ट, नेपालको वाटर कलर आर्टिस्टहरूको चाहिँ विशेष गरेर भिडियो बनाउने गर्छु। म आफ्नै आफ्नै पनि राख्ने गर्छु र इन्टरनेसनल मास्टर आर्टिस्टहरूको पनि मैले राखिराखेको छु। तपाईँहरूले च्यानलले सब्सक्राइब गर्नुभयो भने अरू अरू नयाँ नयाँ थुप्रै भिडियोहरू म प्रस्तुत गर्दै जानेछु मेरो भिडियोमा होइन। भन्दै म चाहिँ यो अब चाहिँ म यता भिडियोतिर राख्नेछु।
ल
ल काम सुरु भइसकेको छ। यो चाहिँ चित्रपट पेपरमा उहाँले चित्र कोर्दै हुनुहुन्छ। स्केचिङ भइसकेको छ, स्केचिङ पनि।
एकदमै
पहिला स्काईको पार्टमा चाहिँ उहाँले कलर वास गरेर कोबाल्ट ब्लूलाई, कोबाल्ट ब्लू र अल्ट्रामेरिनले मिक्स गरेर चाहिँ एकदम लाइटली प्ले गर्दै हुनुहुन्छ।
कोबाल्ट र अल्ट्रामरिन,
हल्का कोबाल्ट ब्लू, अल्ट्रामेरिन ब्लूमा हल्का ब्राउन पनि मिक्स होइन, हल्का ब्राउनको टच राखेर पहाडहरूलाई चाहिँ पहाडको सेप दिँदै हुनुहुन्छ यहाँ। उहाँले अहिले सानो सानो खालको फ्ल्याट ब्रसलाई युज गर्नुभएको छ। यो चाहिँ स्याबल हेयर होला, स्याबल हेयरको सानो खालको फ्ल्याट ब्रसलाई प्रयोग गर्नुभएको छ।
साबल
अनि हल्का यसमा चाहिँ बर्न्ट सिना र यो Prussian blue, burnt सिना र प्रसन ब्लूले चाहिँ अलिक ओह्रको डाँडा, अलिकति सबभन्दा लास्ट सेकेन्ड डाँडालाई चाहिँ उहाँले त्यहाँ राखिदिनुहुन्छ कलर।
burnt sienna, Prussian blue.
हामीले होइन पर्सपेक्टिभमा दूरान्तरको नियमलाई फलो गर्दै
एकदम ध्यान दिनुपर्ने कलरहरू है।
दूरान्तरको एकदम नियम थाहा हुनुपर्छ। हामीलाई पेन्टिङ गर्दा, ल्यान्डस्केप पेन्टिङ गर्दा दूरान्तरको नियम थाहा भएन भने एकदमै पेन्टिङ डल हुन जान्छ। त्यही भएर हामीले स्काईबाट सुरु गरेर बिस्तारै पहाडबाट अगाडि आउँदैछौँ होइन। अब जति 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 हामी नजिक नजिक आउँछ त्यही किसिमले कलरहरूलाई अलिकति डेप्थ बढाउँदै जानुपर्ने हुन्छ। अलिक कलर पनि
कलरको थिकनेस अलिकति बढी भने बढी
होइन, कलरको थिकनेसहरूलाई पनि बढाउँदै जानुपर्ने हुन्छ। अनि कलर पनि त्यस्तै किसिमको जस्तो ब्राउन, बर्न चाइना, होइन, येल्लो, क्रोम येल्लो, अलिकति जुन ब्राइट कलरहरू हुन्छ, डार्क कलरहरू,
सिजन अनुसारको ट्याक्क होइन,
कस्तो खालको छ त्यहाँको परिवेश होइन, त्यहाँको ल्यान्डस्केप कस्तो छ, त्यो कुरालाई ध्यानमा राखेर कलर। अगाडिको पार्टहरूमा चाहिँ कलर फ्लो नगरिकन होइन, कलर पानीले नभिजाइकन डाइरेक्टली कलरबाट उहाँले छुट्याउँदै हुनुहुन्छ होइन, डाइरेक्टली कलर प्ले गरेर गर्दै हुनुहुन्छ। अब कुन पार्टमा पानीले भिजाउने, कुन कलर कुन पार्टमा फ्लो गर्ने भन्ने कुरा चाहिँ
आर्टिस्टमा डिपेन्ड,
आर्टिस्टमा डिपेन्ड हुन्छ होइन।
त्यो चाहिँ अब उसको आफ्नो तरिकाले।
हामीले धेरै किसिमले धेरै टेक्निकबाट पनि गर्न सकिन्छ यो वाटर कलरहरू। कुनै पुरै वास, पुरै पेपरलाई वास गरेर पनि गर्ने तरिकाहरू हुन्छ होइन। कुनै चाहिँ चाहिने आवश्यकता ठाउँमा मात्रै भिजाएर गर्ने तरिका पनि हुन्छ। अब जति जहाँ जहाँ अब डेप्थ चाहिन्छ, जहाँ जहाँ डेप्थ कलरहरू हुन्छ त्यो किसिमले हामीले गर्नुपर्छ। जति जति डेप्थ हुन्छ, जति जति डार्क हुन्छ, त्यसमा त्यही किसिमले हामीले कलरलाई पनि डार्क, त्यसको थिकनेस बढाउनु पर्ने हुन्छ होइन। हामीले स्काईमा यति थिकनेस बढायो भने त्यो डल हुन जान्छ, पर्सपेक्टिभमा हुन जाँदैन। यो चाहिँ अब यो एउटा वाटर कलरको इफेक्टहरू, टेक्निक उहरू हो। त्यो पानीको छिर्का हानेर जुन किसिमको एउटा निस्किन्छ त्यो चाहिँ
प्रायःले कतिले नुन लगाएर गर्छ भने यो नुन नलगाएको पनि हुन्छ भन्न खोजिरहेको हो,
कतिले नुन लाउनुपर्छ भन्छ, तर नुन नलाइकन पनि हुन्छ, गर्न सकिन्छ।
गर्न सकिन्छ।
तर यो पानीको छिर्का हाल्दाखेरि चाहिँ वेट नै हुनुपर्छ, चिसै हुनुपर्छ होइन। कलरको जुन ब्याकग्राउन्ड चिसै हुनुपर्छ। यदि सुक्खामा हान्यो भने फेरि त्यो छिर्का आउँदैन। फेरि धेरै नै चाहिँ चिसोमा पनि फेरि ओभरफ्लो हुन्छ त्यो पानीको छिर्का होइन त। अनि ठिक्क अलिकति टाइमिङ अलिकति कलर फिक्स भइसकेपछि 60-70% ड्राई भएपछि त्यो छिर्का हान्ने हो त्यो चाहिँ।
अलिकति टाइमिङ मिलाएर।
अब डाइरेक्टली कलर चलाउँदै हुनुहुन्छ होइन, डाइरेक्टली कलर यता फोरग्राउन्डमा चाहिँ डाइरेक्ट नभिजाइकन डाइरेक्टली कलर राख्दै हुनुहुन्छ। हल्का येल्लो ब्राउन होइन फोरग्राउन्डको, यो फोनिक्सको होइन,
फेनिक्सको
फोनिक्सको कलर र उसको क्यामेलकोमा अलिअलि फरक हुन्छ होइन। फोनिक्सको अलिक लाइट हुँदो रहेछ कोबाल्ट ब्लू, अनि क्यामेलको चाहिँ अलिक डार्क हुन्छ। कलरको जुन टोन पनि अलिक फरक हुन्छ त्यसको। यो चाहिँ केमा फोनिक्सको युज गर्नुभएको छ नि प्रायः कलर होइन। ल यो साँच्चै मैले कलरको बारेमा पनि भन्नुपर्ने भयो है। यो कलर चाहिँ उहाँले अहिले निस्किएको जुन फोनिक्स कलर छ, जुन प्रिज्मा स्टेसनरीले चाहिँ सेल गरिराख्नु भएको छ है। यो पनि कलर राम्रै छ होइन। अब त्यसको बारेमा लास्टमा सोधौँला।
डिस्ट्रिब्युटर चाहिँ हाम्रो
हो, डिस्ट्रिब्युटर चाहिँ हाम्रो छिरिङ भाइ, के पुरा नाम चाहिँ के हो भने थाहा छैन, छिरिङ।
छिरिङ भाइ नै भनेर चिन्छौँ सबैले।
उहाँले हिजो हाम्रो डेमोन्स्ट्रेसनमा पनि फोनिक्स कलरको उसबाट होइन, ब्रान्डबाट चाहिँ कलर स्पोन्सर पनि गर्नुभएको थियो।
स्पोन्सरसिप भाइ एकदम हेल्पफुल।
भाइ चाहिँ एकदम हेल्पफुल पनि हुनुहुन्छ। फेरि उहाँ कलाकारको भावना बुझ्ने खालको कलाकार पनि हुनुहुँदो रहेछ होइन। धेरैजना कलाकारहरूलाई उहाँले चाहिँ स्वयं भेटेर कलाकारहरूसँग कुरा गरेर कलाकारहरूको भावना इच्छा चाहिँ बुझेर उहाँले त्यो किसिमको व्यवहार पनि गर्नुहुन्छ। त्यो किसिमको कलाकारहरूको जुन होइन प्रब्लम समस्या के कस्तो छ होइन, उहाँहरू सल्लाह सुझाव सल्लाह पनि सबै लिइराख्नु भएको छ। एकदम त्यो चाहिँ राम्रो लाग्यो मलाई होइन उहाँको। र उहाँले नै हिजो हामीलाई कलर स्पोन्सर पनि गर्नुभएको छ, सायद यही कलर नै उहाँले चलाइराख्नु भएको छ। हाम्रो मनोजजीले पनि त्यही कलर युज गरिराख्नु भएको छ, फोनिक्सकै कलर हो यो। अब हेर्नुहोस्, फोनिक्स कलरलाई पनि नराम्रो भन्न मिल्दैन, एकदम राम्रो इफेक्ट देखिरहेको छु मैले, हो कि होइन? राम्रो छ। अहिले भर्खरै नेपालमा प्रिज्मा स्टेसनरी भनेर खुलेको छ नेपालमा। यो चाहिँ लाजिमपाट उत्तर गेट भन्छ क्या, उत्तर ढोका भनिन्छ के अरे होइन, दरबार के अरे राजदरबारको उत्तर ढोकाको ठ्याक्कै अपोजिटमा छ।
नारायण हेटी दरबारको
अहिले नयाँ नयाँ रङहरू नयाँ नयाँ चिजहरू त्यहाँ देख्न पाइएको छ।
सृजना फाइन आर्ट कलेजको ठ्याक्कै नजिक नजिकतिरै।
एकदम सृजना फाइन आर्ट कलेजको एकदमै नजिकै छ, राम्रो छ। पार्किङको पनि व्यवस्था राम्रो छ त्यहाँ होइन। अरू अब कलरहरू यसरी सुक्दै गएपछि बिस्तारै कलरको टच त्यसलाई डेप्थ बढाउँदै जाने हो आवश्यकता अनुसार। त्यो ट्री रुखहरू छ होइन, त्यहाँ नजिकको रुखहरू, यो चाहिँ लगभग ब्याकग्राउन्ड सुकिसकेको छ। अनि त्यसलाई चाहिँ अलिकति ड्राई किसिमले ब्रसलाई अलिक ड्राई टाइपले चलाउनु भएको छ।
यस्तो सजिलो ब्रस टक्क।
कलाकृति चित्र राम्रो हुनको लागि होइन, आफ्नो एउटा सिर्जना राम्रो हुनको लागि धेरै कुराहरू चाहिँ हामीलाई आवश्यकता पर्छ। त्यसमा पनि एकदमै राम्रो खालको मेटेरियल्सहरू हामीले सकेसम्म प्रयोग गर्नुपर्ने हुन्छ र त्यसबाट निस्किने जुन रिजल्ट हुन्छ होइन, परिणाम चाहिँ एकदम राम्रो हुन्छ। यदि हामीसँग कलर राम्रो छ तर पेपर कागज राम्रो छैन भने त्यो पनि हुँदैन। अब स्टुडेन्ट कालमा अब हामीलाई थाहा हुँदैन होइन, अब कुन कलर राम्रो कुन कलर नराम्रो, कुन ब्रस राम्रो कुन ब्रस नराम्रो, किनभने एक्सपिरियन्स कम हुन्छ, प्रयोग अब सिक्ने अवस्थामै हुन्छ होइन।
नराम्रो
त्यस कारणले गर्दा कुन चिज राम्रो हो भन्ने कुरा थाहा हुँदैन कि। जति कलाकारले बढी काम गर्दै गयो उति एक्सपिरियन्स बढ्दै जाने र यो चाहिँ चिज राम्रो हो भन्ने कुरा थाहा हुँदै जान्छ। त्यसैले उहाँले ठाउँ ठाउँमा नङबाट स्क्र्याच पनि गर्नुभएको छ, जुन त्यहाँ त्यो के भन्छ त्यो बारहरू भन्छ नि होइन, यसो गाउँघरतिर त्यो गर्दाखेरि के भन्छ बारै भन्छ है खासमा त्यो होइन, त्यो घरको वरिपरि बार्ने होइन, त्यो भाटासाटा बाँसको भाटाहरू घोचा सोचा राखेर यसो राखेको हुन्छ।
बाह्रै हो।
त्यसको लागि चाहिँ उहाँले त्यो अलिअलि ड्राई हुँदाखेरि नै नङले स्क्र्याच गर्नुभएको छ। त्यसको लागि हामीले अरू पनि टुल्सहरू प्रयोग गर्न सक्छौँ, जस्तै ब्रसको डन्डी होइन, ब्रसको डन्डी भन्दा नि ब्रसको ह्यान्डल, पछाडिको टुप्पा होइन, कुनै स्प्याचुला पनि प्रयोग गर्न सकिन्छ, कुनै नङ पनि प्रयोग गर्न सकिन्छ।
त्यसमा त त्यस कोतारिन पऱ्यो नच्यातिने गरेर।
च्यात्नु चाहिँ भएन, पेपरलाई फेरि च्यात्नु भएन, एकदमै सफ्ट किसिमले निकाल्ने हो, त्यसलाई रिमुभ गर्ने हो। फेरि यो चाहिँ यसको के हुन्छ भने फेरि अति बढी चिसो छ, एकदमै वेट चाहिँ एकदमै बढी पानी भएको टाइममा कोतार्यो भने चाहिँ फेरि त्यहाँ डार्क आउँछ। आज भाग्यवश मेरो डिबी राई आर्ट स्टुडियोमा एकदमै चर्चित कलाकार पोखराबाट आउनुभएको छ। हाम्रो यो के भन्छ ललित कला मेलामा भाग लिनको लागि पनि उहाँ पोखराबाट पेन्टिङ लिएर आउनुभएको छ। हाम्रो पेन्टिङ्सहरूको प्रदर्शनी पनि भइराखेको छ ललित कला एकाडेमीमा होइन। र उहाँले 25-26 वर्षको अनुभवलाई यो क्यानभासमा उतार्दै हुनुहुन्छ र कलाकार हुनलाई एकदमै सजिलो चाहिँ छैन, धेरै नै हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ।
यो कुरा चाहिँ हामीले जति जति फेरि यो हामीले काम गर्दै गयो उति हाम्रो कामको एक्सपिरियन्स राम्रो हुँदै जान्छ, कामहरू राम्रो हुँदै जान्छ, पेन्टिङहरू राम्रो हुँदै जान्छ। यो पेन्टिङ यतिको गर्नको लागि
धेरै छ नि बताउनु त।
धेरै छ। अब तपाईँ हामी विदेशमा हुँदाखेरि पनि मैले याद गर्छु होइन, अनि भित्रै मनबाटै जतिखेर पनि पेन्टिङ गर्नुपर्ने मनोजजीलाई चाहिँ होइन, एउटा केही देख्नु नहुने, एउटा कागजको टुक्रा टुक्री जे भए पनि पेन्टिङ गरिहाल्नु पर्ने, उहाँ चाहिँ बन्ने भन्ने एउटा जुन कौतूहलता थियो उहाँसँग। अनि जतिखेर पनि पेन्टिङ गर्नुपर्ने भेटेपछि होइन, हामी हाम्रो भेटघाट हुँदाखेरि जतिखेर पनि पेन्टिङ गर्नुपर्ने, गर्दा गर्दा फेरि फास्ट गर्नुपर्ने, एकदमै छिटो गर्दा गर्दै गर्दा गर्दै अहिले 25 वर्ष भइसक्यो होइन। 25 वर्षको दौरानमा अब उहाँको पेन्टिङहरू एकदमै वाटर कलरमा राम्रो भइसकेको छ, धेरै नै राम्रो छ। अब नेपालमा वाटर कलरहरू कसले गर्छ भन्दाखेरि उहाँको नाम लगभग लगभग टप 10 भित्रै आइहाल्छ होइन। अनि त्यसले गर्दाखेरि यो चाहिँ उहाँको लगाव जुन खालको उत्सुकता थियो वाटर कलर सिक्नको लागि पहिलादेखि नै, त्यो चाहिँ एकदमै राम्रो। जसले बढी प्र्याक्टिस गर्छ, जसले बढी कुनै पनि काममा बढी अभ्यास गर्छ, त्यो मान्छे अवश्य पनि अगाडि बढ्छ। अब उहाँको पेन्टिङहरू मलाई हेर्दाखेरि उहाँको धेरै कुराहरूमा र अहिलेको कामहरूमा तुलना गरेर हेर्ने हो भने मैले पहिला पनि हेर्थेँ, त्यतिखेर केही धेरै कुराहरू कमजोरी पनि देखिन्थ्यो होइन, तर त्यो कमजोरी अहिले त्यो छैन। अब उहाँको त्यो एकदमै कामको स्ट्यान्डर्ड त धेरै बढेर आएको छ र यो कुरा चाहिँ हामी कलाकारहरूले एकदमै जान्न जरुरी हुन्छ। हामीले 15 दिनमा एउटा पेन्टिङ गरेर अथवा महिनामा एउटा पेन्टिङ गरेर अथवा वर्ष दिनमा एउटा पेन्टिङ गरेर हाम्रो कलाकारिता इम्प्रुभ कहिले पनि हुँदैन होइन। यसको लागि चाहिँ हामीले धेरै नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ।
एकदम निरन्तरता।
लगभग लगभग हामीले कम्तीमा पनि हप्तामा 4-5 वटा पेन्टिङ हामीले गर्न सकियो भने अवश्य पनि एकदमै प्र्याक्टिस गर्न, अभ्यास गर्न जरुरी छ। जस्तो सङ्गीत हामीले पढ्दाखेरि, सङ्गीत पढ्दाखेरि रियाज भएन भने, प्र्याक्टिस पुगेन भने होइन, त्यो सिङ्गर बन्न सक्दैन। सिङ्गर त बन्छ तर उसको जुन क्वालिटी हुन्छ नि, क्वालिटी राम्रो हुँदैन। हाम्रो
कलाकारितामा पनि सेम त्यही त हो।
यो कलाकारिता क्षेत्र, यो पेन्टिङ त झन् एकदम प्र्याक्टिकल चिज हो, यो गफ गरेर होइन त।
एकदम।
एउटा अङ्ग्रेजीमा उखान छ नि, के भन्छ, practice makes a man perfect होइन।
perfect.
मान्छेलाई अभ्यासले चाहिँ पोख्त बनाउँछ अरे। जति मान्छेले अभ्यास गर्यो उति त्यो चाहिँ एउटा पोख्त हुँदै जान्छ कुनै पनि क्षेत्रमा। यो पेन्टिङको मात्रै कुरो होइन, हरेक क्षेत्रमा जसले उसले बढी प्र्याक्टिस गर्छ ऊ कन्फिडेन्स त्यति नै बढेर जान्छ। त्यस्तो हो। ल अब अगाडिको फोरग्राउन्डतिर त्यहाँनिर चाहिँ एउटा मान्छेको फिगर आउँदैछ, मान्छे साथ मान्छे जुन मुभमेन्टमा हुन्छ होला होइन, मुभिङ गरिरहेको, हिँड्दै गरेको हुन्छ। त्यहाँनिर त्यसको ब्याकग्राउन्डमा लाइट छोड्नु भएको छ, त्यो एकदमै इन्ट्रेस्टिङ लाइट छ। त्यो चाहिँ घाम परे जस्तो छ त्यहाँ पछाडिबाट। त्यहाँ एउटा बाटो छ, त्यहाँबाट एउटा चाहिँ हिँडेर आउँदै गरेको एकजना लाग्छ महिला हो, एकजना महिला हिँडेर आउँदैछ त्यहाँ।
महिला
र उहाँको त्यो पेन्टिङको फोकल पोइन्ट पनि त्यो मान्छेको वरिपरि र ब्याकग्राउन्डको घर, दुईवटा घरको त्यो त्यही नै हो उहाँको फोकल पोइन्ट। त्यो पेन्टिङले त्यहीँ इङ्गित गरिरहेको छ, हाम्रो आँखालाई त्यहीँ क्याच गरेर लगिराखेको छ होइन, त्यसलाई चाहिँ हाम्रो आँखालाई डोराएर त्यहीँ लगिरहेको छ।
तानिरहेको छ।
त्यस्तो होइन। पेन्टिङमा हुन एकदम जरुरी छ, कुन ठाउँलाई बढी फोकस गर्ने, कुन ठाउँमा बढी चाहिँ इन्ट्रेस्टिङ पार्ट छ होइन, एकदम देखाउनै पर्ने चिज के हो, त्यो कुरा हामीले एकदमै देखाउन जरुरी छ र क्लियर हुन, कलाकार क्लियर हुन पनि जरुरी छ।
त्यो चाहिँ क्लियर हुनु पर्यो।
हामीले पेन्टिङ त गर्छौँ तर हाम्रो फोकल पोइन्ट कहाँ हो, कुन ठाउँमा हो, त्यो कन्फ्युज भयो भने राम्रो हुँदैन।
गाह्रो
पहिले सुरुमा हामीले हेर्दाखेरि हाम्रो आँखा सबभन्दा पहिला कहाँ जान्छ, कुन ठाउँमा पुर्याउने हो होइन, त्यो एकदम देखाउन जरुरी छ।
जरुरी।
जहाँ पनि उत्तिकै आँखा दौडिरहेको हुन्छ, आँखा दौडिनु भएन कि त्यो आँखा चाहिँ यताउति दौडधुप गर्नु भएन। आँखा घुम्दै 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 एउटा सेन्टर पोइन्टमा गएर बसेको हुन्छ, हो कि होइन, सानो सानो शङ्ख घुमेर एउटा पोइन्टमा जान्छ। त्यसरी हाम्रो पेन्टिङ एउटा पोइन्टबाट घुम्दै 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 हाम्रो आँखाको जुन फोकस पनि फोकल पोइन्टबाट सेन्टरबाट घुम्दै घुम्दै हाम्रो आँखाको जुन उहरू चाहिँ फोकसहरू चाहिँ बाहिर, फोकस आउट हुनुपर्छ बाहिर होइन।
त्यो भयो भने चाहिँ राम्रो हुन्छ। ल अब उहाँ त्यो मान्छे दुईवटा वुमेनहरू राख्नु भएको छ होइन, महिलाहरू, त्यो महिलाहरू उताबाट आउँदै गरेको छ अनि थाप्कासँगले त्यो राम्रो देखिएको छ एकदमै।
अर्को
अनि त्यसपछि ब्याकग्राउन्ड अनि त्यो घर हुँदै हुँदै बिस्तारै यता घर हुँदै अनि के हुँदै गएको छ, यता लेफ्ट साइडको घर हुँदै अनि त्यसपछि ब्याकग्राउन्ड अनि उता हुँदै हाम्रो आँखा चाहिँ आउट भएको छ। हाम्रो आँखाको जुन के हाम्रो पेन्टिङमा रातो कलरको टच आएन भने त्यो पेन्टिङ नेपाली कलर जस्तै लाग्दैन।
एकदम फिक्का।
रातो, निलो, पहेँलो यो खालको।
अनि मैले चाहिँ पेन्टिङ बनाउँदाखेरि मैले चाहिँ के गर्छु भने जस कुल र वार्म कलरको पनि उस हुनु पऱ्यो, गेमहरू त्यसमा हुनु पऱ्यो होइन। अनि 80-20 त्यो हुनु पऱ्यो। जस्तो कि कुल कलरहरू धेरै छ भने वार्म कलरको मिश्रण चाहिँ 20% हुनु पऱ्यो होइन। 80% जति चाहिँ हामीले कुल खेल्यौँ भने र वार्म कलरको चाहिँ बनाएको छ भने कुल कलर चाहिँ 20% जति टकाटुक उस भयो भने त्यो पेन्टिङ चाहिँ अति राम्रो देखिन्छ। त्यो तरिकाले है।
त्यो कलर हार्मोनी हुन्छ। त्यसमा हामीले फेरि त्यसै कलर खेल्न सकेन भने अलिक कलरलाई कलर के भन्छ नि मोनोटोनस पनि हुन जान्छ होइन।
ल लगभग सक्यो है।
हामीले त्यो कन्ट्रास्ट कलर अत्यन्तै जरुरी पनि हुन्छ। उहाँले भन्नुभयो जस्तो 80% कुल कलर खेल्यो भने 20% अथवा 25% वार्म कलर चाहियो होइन।
20%
यदि 70-80% वार्म कलर चलेको छ भने त्यसमा फेरि 20-25% चाहिँ फेरि कुल कलरको आवश्यकता हुन्छ होइन।
त्यस्तै
यो कुरा हामीले जान्न जरुरी हुन्छ एकदमै होइन। सिक्दै गरेको स्टुडेन्टहरू होस् होइन, जोसुकैले पनि यो कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ है।
रेडी भयो है।
रेडी भइसक्यो, सिग्नेचर हानिदिनुहोस् होइन।
ल सिग्नेचर हान्दै हुन्छ,
अब अरू कुराहरू केही छ ल यसरी अब हेर्दा हेर्दै पेन्टिङ चाहिँ यो 15 मिनटभित्र बनिसकेको छ होइन। त्यस्तो धेरै चाहिँ टाइम लागेको पनि छैन। वाटर कलर सकेसम्म जति फास्ट काम गर्न सक्यो होइन, जति छिटो काम गर्न सक्यो, जति छिटो चलाउन सक्यो उति राम्रो राम्रो पनि हुन्छ,
राम्रो रिजल्ट निस्किन्छ।
राम्रो रिजल्ट निस्किन्छ।
कलर
अहिले मैले भन्ने गर्छु, अहिले जुन नेपालमा पनि वाटर कलरहरू, नेपालमा मात्रै होइन विश्वदेखि नै अहिले वाटर कलरमा केही परिवर्तनहरू आइसकेको छ होइन। जुन पहिला पहिला गरिने जुन तौर तरिकाहरू थिए, एकदमै डिटेलिङमा सानो सानो टाढा टाढाको चिजहरूलाई पनि एकदमै बढी डिटेलमा गर्ने, टाढा टाढा घरमा पनि इँटा बनाउने जुन थियो त्यो अहिले त्यस्तो किसिमको जुन टेक्निकहरू बिस्तारै हराउँदै अहिलेको चाहिँ बढी इम्प्रेसनिस्ट भनौँ न अहिलेको चाहिँ होइन, अलिक बढी प्रभाववाद, अलि यो प्रभाववादको पनि आइसकेको छ। एकदम राम्रो किसिमले कलाकारहरूले त्यो कुराहरूलाई चाहिँ मनन गर्दै एकदमै छिटो सकिने, फ्लोमा सकिने होइन, अनि चाहिने कुराहरूलाई फोकल पोइन्ट राख्ने, त्यस्तो कुराहरू चाहिँ नेपालमा पनि धेरै नै एक्सपेरिमेन्ट भइराखेको छ।
यसरी एउटा त पेन्टिङ तयार भयो।
ल एउटा पेन्टिङ तयार भइसक्यो।
कति 20 मिनट भयो?
20
अलि भएको छैन होला,
त्यस्तै भयो होला, 18 कति मिनट। अब यसलाई स्टप गराइदिएँ।
गरिदिउँ है।
गरिदिएँ।